कुची कुची लाग्यो होला हौ।
सेन्सिटिभ हुन्छ कि।
ए, आमा भए तापनि नक्कल पार्नु चाहिँ छोड्नु भएन। नो भन्नु उसले सक्दै सकेन होइन, उसलाई जानु नै मनै छैन। के भन्छ तिमीलाई?
निन्द्रा लाग्दैछ भन्नुसम्म। केटा हुनु ठिक छ बुढो है, के गर्नु नपर्ने।
भाइ त कसरी डुलेको डुलै गरेको हौ अन्त।
भाइ दुर्वा हो।
बोजूले कति मिस गर्यो होला भाइलाई आज। अझै अहिले तपाईँको 8 बज्न आँटिसकेको गाइस हो। अनि अब चाहिँ भ्लग पनि स्टार्ट गरेँ क्या। हेलो नमस्ते, तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ है। गाइस दिन क्या दामी भइरहेको छ हेर्नु न। वा खुला आसमा है, आम्बो हेर्नु त बादलहरू टकटक उहाँ बसेको हो, टक टक टिपेर कप कप खुवाउँ जस्तै हो गाइज। अनि तपाईँले देख्नुभयो है हिजो चाहिँ नानीको भ्याक्सिन थियो भनेर होइन। अनि गाइज आज चाहिँ अब एकदम हिजो चाहिँ के भयो भन्दाखेरि त्यस्तो बेसी सताएन उसले हो, मजाले नै उयो सुत्यो। तर उसलाई चाहिँ पुरा फिडिङ गराउनु पऱ्यो गाइज। यस्तो बेलामा चाहिँ मलाई यस्तो पनि लाग्यो पुरा दुध खुवाउनु पर्छ जस्तो पनि लाग्यो गाइज, किनकि उसले नि पुरै डरलाग्दो अब सायद उसले अब त्यो टाइममा चाहिँ अब उसले दुखेर फिडिङहरू ज्वरोहरू आएको बेलामा फिडिङहरू अब हुन्छ नि दुधहरू खानु नमानेको भए चाहिँ सायद उसलाई साह्रो पर्थ्यो होला होइन। यस्तो डरलाग्दो उसले दुध खायो गाइज, यस्तो डरलाग्दो खाएको होइन। अन्त के भन्छ अब राति पनि पुरा मागेर चाहिँ पुरै खायो होइन उसले होइन। अब सुत्नु त सुत्यो मजाले, तर बिच बिचमा पनि उठेर 3 बजी भयो 2 बजी भयो होइन, त्यसो उठेर चाहिँ पुरै उसले खायो। अनि त्यही कारणले गर्दा चाहिँ उसको ज्वरो पनि बिस्तारै जाति भयो। दबाई चाहिँ त दिनु पर्दो रहेछ। दबाई चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ कति बजी गाइज अब उसले मैले तपाईँलाई हिजो राति के हो 7 बजीतिर उसलाई फिडिङ गराएको देखाएको थिएँ। त्यसको बादमा हामीले माम खाइहाल्यो। त्यसको बादमा 8हरू बजेको थियो। अनि 8 बजीतिर चाहिँ उसलाई चाहिँ टक्कै हामीले दबाई दिएको थियो प्यारासिटामल। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ उसलाई ज्वरो आएको थियो नि त, अन्त प्यारासिटामल दिएको थियो। अनि दिएर चाहिँ एकछिनबाट चाहिँ उसको ज्वरो अलिकति अब घटी त हालेन, तर कम्ती कम्ती हुँदै उसलाई फिडिङ पनि गराउँदै गऱ्यो हो। अन्त उसको उयो गरेर गरेर अहिले चाहिँ उसको ज्वरो नै हट्यो गाइज हो। अन्त यस्तो हुँदो रहेछ हौ, अब यो ज्वरो आयो भने चाहिँ तपाईँले त्यसमा प्यारासिटामल दिनु पर्दो रहेछ, अन्त प्लस फिडिङ पनि मजाले गराउनु पर्दो रहेछ। अन्त नानी चङ्गा हुँदो रहेछ यसरी। अब यो आम्मामा कत्रो खराएको थत ठुलो भाइ देख्नु ल भाइ, ठुलो भा जाऊ तल अब तिर्खा लाग्यो मामालाई। Let's go.
है भाइ है।
Let's go, let's go.
हिजो रोएर कस्तो भएको आज है भाइ।
जाउँ अब तल ल। म जाति भएँ त भन न, हल्का कता कता छैन तर होइन जाति भएछ।
छैन हौ, ज्वरो छैन।
त्यो अलिअलि जिउ त तत्तिन्छ नि त हौ है, जिउ त हाम्रो तत्तिन्छ हो।
चिचाउँछ क्या? कहाँ चिचाउँछ त?
अन्त बिचरा नि अब अझै खानुपर्छ ल बुबु।
बुबु खान्छु बुबु।
कति राम्रो।
तिम्रो छ्यान भाइ।
आहा, आहा। Look guys, I'm cooking. अब चाहिँ म आलुको भुजिया भुट्न आँटेको। कति बादमा आलुको भुजिया खान आँटेको। अरू बेला कस्तो दिमागमा आउन कि हिजो त अचानक मलाई पुरा आलुको भुजिया खानु मन पऱ्यो कि। अनि म चाहिँ बिहान चाहिँ आलुको भुजिया चाहिँ बनाउँछु बनाउँछु भनेर चाहिँ यहाँ अब भुट्न लागेको। यस्तो मसिनो काटेर के एउटा यसमा पातला पातला है, तर त्यस्तो पातला त भएन रहेछ मैले काट्दा त।
पातला भएर दामी हुन्छ। मैले काट्दा चाहिँ पातला हुन्छ नि, मलाई दिएन, मलाई दिनु नि दिएन, अन्त आफै ढ्याङ्गी ढ्याङ्गी काट्न थाल्यो।
अनि किन नकाटेको त? अनि तिमी त उकालो थियौ भने के बनाइबस्नु मिलायो।
अन्त म बेडहरू मिलाउनु गएँ नि त माथि कि।
गाइस कतिको छ?
लु हिँड, लु हिँडिहाल त्यसो भए, लु हिँडिहाल लु लु हिँडिहाल गाइस, एकछिन यो बन्द गरिदिन्छु। लु हिँडिहाल, हिँडिहाल। उसले त विश्वासै गर्दैन, विश्वासै गर्दैन। हिँड त, हिँड त, हिँड त, हिँड त।
यतिको चाहिँ हुनु पर्यो। कपाएका रे तेरो बुद्धि। हेर्नु है।
विश्वास गर्दैन हौ यार, विश्वास भन्ने गर्नु पऱ्यो नि।
500 500 होइन खेल्दिनँ तर होइन अब सोध्छु खेल्ने।
लु 500 खेल्नु, लु एकछिन 500 खेल्नु नि, भनिसक्यो त, अब खेलिदिउँ न ल।
अँ खेल्ने खेल्ने खेल्ने। हुन्छ ल ल मिलाएको छौ तिमीले। ल मैले 500
अब त्यस्तो कि त्यसो भए त किन आउँथ्यो तिमी माथि, मिलाएको छैन भनेर त आएको।
छोड न छोड।
अन्त
वा ए यो मात्रै मिलाएर हुन्छ, यो पनि त मिलाउनु पऱ्यो।
त्यो त मिलेकै हो नि, त्यो सबै उयो गरेर त्यो भाइको त्यो उयो धुने हो त्यो।
ए
अन्त यस्तो छ अन्त
फोन चाहिँ लिएर आइदिँदो रहेछ टाइसनले। कस्तो मैले खास फोन दिनु पो आएको त दिमागमा आएको।
याद छ मलाई, दिमाग याद थियो अघि नै बुझिसकेको।
दिमाग अब गीत सुन्दै गीत सुन्दै उयो गर्छु नि त, खाना पकाउँछु नि त, त्यही भएर चाहिँ बानी नराम्रो छ के गर्नु।
ए बिचरा। लु यतिको चाहिँ भयो उसको के अरे
मेरो होइन यो आलुको हो,
भुजिया, भुजियाको आलु।
मेरो भुजिया होइन यो आलुको भुजिया हो।
तिमीले बनाएको भुजिया हो नि त यो त,
हजुर के भन्नुभएको हजुरले?
तिमीले बनाएको भुजिया भनेको
अब छोपेँ होइन। अब यसलाई चाहिँ गाइस मजाले डिप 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 फ्राई गर्नुपर्छ कि, त्यहाँदेखि चाहिँ चुरुम चुरुम खानुपर्छ। तर चुरुम चुरुम हुन्छ कि हुँदैन?
हुँदैन नि, मम्मी जस्तो पाराले हुँदैन नि तिमीले। मम्मीको पो आलु भुजिया दामी छ त।
बन्द गर।
आलु त हुँदैछ गाइस हो। अब चाहिँ यहाँ फर्सी, यो फर्सी चाहिँ फेरि है कस्तो दामी छ, मैले उता राताङबाट ल्याएको नि त।
फर्सी दामी बस्तीको हो नि त है, कस्तो मिठो त गाइस। अब फर्सीसँग फेरि अब दही खानै पऱ्यो, दही त अघि ल्याएको छ दोकानबाट हो।
अन्त अब चाहिँ यहाँ फर्सी हो नानीको गाइज, उयो के भन्छ, ज्वरो कस्तो भएछ भनेर थर्मोमिटरले नापेको कि ठिकै थियो नि तिमी नाप्यो होइन?
97.4 नर्मल।
नर्मलै रहेछ, त्यस्तो उयो छैन रहेछ, जाति त भएछ। तर अब जिउ तातो हुँदा चाहिँ आमा चाहिँ अलिक डराउनु भयो नि त, ला ज्वरो आइरहेको रहेछ अहिलेसम्म नै, के भन्छ, अलिकति दबाई खुवाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। तर यसो नापेको चाहिँ थर्मोमिटरको त कहाँ रङ हुँदैन नि होइन? अन्त अब राम्रै रहेछ। त्यो अलिअलि तातिन्छ नि त जिउ त है।
त्यो त तातिन्छ नि।
यताउता गर्दा त्यो तातोमा बस्छ, तातो लुगा लगाएको छ नि त हो।
त्यो ज्वरो आयो भने त अब विक खालको हुन्छ नि त, त्यस्तो छैन नि त भाइ, अलिकति एक्टिभै छ।
छैन, एक्टिभै छ। अहिले चाहिँ किन बिच्केको कुनै उसलाई बाहिर घुमाउनु भनेको नि त, आमाले घुमाउनु लानु त बाहिर।
निन्द्राले होला हौ।
हँ?
निन्द्राले नि बिच्किन्छ नि।
उयो के भन्छ गाइस, फिडिङ गराएको कि भर्खर कि अब भोक लाग्यो होला भनेर कि हेरेर मस्केको मस्के खानु गर्छ होइन, हाँस्दा हाँस्दा भएको नि कि अन्त फेरि अब यो खाँदैन रहेछ भनेर चाहिँ फेरि यहाँ म उयो फर्सी काट्न आएको। कति दामी छ हेर न, डल्लै काट्नुपर्छ नि।
दामी छ नि।
कति अब यो हेर्दा चाहिँ यत्रो देख्छ, पकाउँदा यति हो।
यति हुन्छ नि त।
त्यो दहीसँग कस्तो रुच्दैन नि।
मिठो हुन्छ दही र यसको फर्सीको कम्बिनेसन चाहिँ दामी हुन्छ।
फेरि फर्सी, यो फर्सी चाहिँ कस्तो छिटो पाक्छ नि हौ। एकै यसो यसो उसलाई पो सोध्दै रहेछ, पकाएको भए हो के भएको है हो, अहिले यस्तो रुले अँ पुनहरू हाँस्यो त। आमालाई सोधेको भए पनि त अर्को कुरा नि हो, उसलाई पो सोध्दै रहेछ।
उयो उता ठुली आमाको नि त कस्तो दामी थियो फर्सी।
ठुली आमाहरूको दामी दामी र यता टाउको भन्दा पनि ठुलो थियो फर्सी चाहिँ हो गाइस, यस्तो दामी, दाल चाहिँ दामी हुन्छ त्यसको कि।
योक्समको क्या। यसको पनि दाल दामी हुन्छ नि यो नि।
तर अब को लिनु जाने ठुली आमाकोमा फेरि।
योक्सम पुग्नु पऱ्यो नि त फेरि हो।
योक्सम पुग्नु पऱ्यो नि त है।
अब बादमा जाएंगे।
बेलामा बादमा नानी अलिक ठुलो भएर है।
यो त पहाड जस्तो भएछ त हौ। लु, आलु पनि मजाको भुटिहाल्यो उसले हो।
यहाँ फर्सी पकाएको हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्सी चाहिँ कत्रो भयो भनेर हो। अब तर यो चाहिँ पाक्दा त यति मात्रै हुन्छ हौ। त्यही कारणले गर्दा पकाएको अब चाहिँ अन गर्दै।
कुक विथ रायल पो होला आज त।
कानगुजी खोटाउँदाखेरि त नानीलाई सन्चो भयो क्या है।
यो अगाडिदेखि गर न, यहाँ हेर न, अगाडि यता। यता हेर न, उँधै जाँदो रहेछ, उँधो, उँधो।
मजा आएको होला नि, हामीलाई त कस्तो मजा आउँछ है।
बाहिरबाट त रक्क।
कति कति लाग्यो होला हौ।
सेन्सिटिभ हुन्छ कि।
ए, ऊ हेर, ल, उँधो गइरहेछ त कानेगुजी कोटाउँदा।
चेपतिर हो। पुरा हुन्छ।
ल, ऊ मजा लागेछ टाइसन। रायन, कानेगुजी कति कति कटायो? अँ अरे। ल, ऊ, पुरा मजा लागेछ। ऊ, हेर्नु न। औँला चाहिँ हेर्नु। गाइस, फेरि हेर्नु यहाँ मच्छरले टोकेर त भाइको त ऊ कोलगेट लगाइरहेको छ अहिले हो। रातै बनाइदिएछ। मच्छरले पनि कस्तो कानभित्रतिर टोक्छ हौ भन। मजा आयो रायन, मजा आयो। आम्मा, होइन। अच्छा, अच्छा, अच्छा।
यहीँ छ, छेउमै छ।
ल गाइस, यहाँ चाहिँ फर्सी पाक्दैछ, पाक्दैछ। अघि टाइसन देखायो होला, आलु चाहिँ पाकिसकेको छ। आलु भुजिया चाहिँ भित्र हाल्नु पर्यो हो। अहिले फेरि के के पस्यो भने धुलोहरू हो। गाइस, हामी चाहिँ यहाँ रेडी भइसकेको पनि छ हो। अन्त ए, म रेडी भइसकेको थियो छ, तर मैले तपाईँहरूलाई भनेको छुइनँ त कहाँ जान आँटेको भनेर। साँच्ची रेडी हुने धुनमा त गाइस, उयो गर न, दैलो बन्द गर टोइलेटको। गाइस, रेडी हुने चक्करमा त मैले तपाईँहरूलाई भन्नु पनि भनेन है कहाँ जान आँटेको भनेर। गाइस, हामी चाहिँ जान आँटेको छ कहाँ भन्दाखेरि चाहिँ पार्लर हो। अनि गाइस, कहाँ कुन चाहिँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यादै छ है, मेरो फेभरेट the wellness है गाइस। त्यहाँ चाहिँ मैले अस्ति चाहिँ हेयरको पनि गरेको थिएँ भनेर है। यहाँ हेयर कलरिङहरू सबै गरेको थिएँ मैले। त्यसको बादमा स्पा गरेको थियो, जापानिज स्पा भन्दो रहेछ उहाँहरूकोमा है। सिक्किममा चाहिँ फर्स्ट टाइम अब उहाँले नै ल्याउनु भएको रहेछ नि त। यति साह्रो मजा आएको थियो मलाई होइन, यति साह्रो अब के भन्छ, हुन्छ नि यस्तो आनन्द क्या। अन्त कति बादमा अब आफ्नो मेकओभर गर्दा धेरैभन्दा धेरै खुसी लागेको थियो नि त मलाई चाहिँ, किनकि मेरो चाहिँ अब सेतो कपालहरू पुरा थियो, तपाईँलाई थाहा भएकै कुरा हो है। अन्त मैले त्यही यता के भन्छ दि वेलनेसमै गएर नै सबै मेरो हेयर ट्रिटमेन्टहरू सबै, हेयर कलरिङ डिङ्गलहरू सबै गरेँ नि त। अनि गाइज, आज चाहिँ म के गर्न आँटेको छु भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ ल्यासेस गरौँ भनेको गाइज हो। अब के भन्नु, आमा त भयो नि गाइज हो, नक्कल पनि त पार्नु पऱ्यो नि, तर होइन, आमा भए तापनि नक्कल पार्नु चाहिँ छोड्नु भएन हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो, उयो ल्यासेस चाहिँ म पहिलातिर गर्थेँ ल्यासेस, पहिला बिहा नगर्दाखेरि पनि गर्थेँ हो। अनि बिहाको टाइममा पनि लास्ट गरेको थिएँ ल। त्यतिखेर चाहिँ मैले बिहाको टाइममा चाहिँ, बिहाको भन्दाखेरि टाइसनको पट्टिको होइन, मेरोपट्टिको, जब 1 साल बादमा मेरोपट्टि गरेको थिएँ नि, त्यतिखेर चाहिँ मैले ल्यासेस गरेको थिएँ गाइज हो। अन्त फेरि फेरि पनि अब म ल्यासेस गर्ने डिसाइड गरेको छु हो। पुरा गर्नु मन पऱ्यो नि त अचानक हो, अनि त्यही भएर चाहिँ म ल्यासेस यहाँ लाउन आँटेको छु गाइज हो। अब कस्तो के हुन्छ तपाईँले हेर्नुहोस् होला है। तपाईँहरूलाई मन परेमा तपाईँहरू पनि उहाँकोमा गएर, देउरालीमा छ गाइज हो, देउराली रोडमा छ हो। अन्त के भन्छ, त्यहाँ मनिषको पर्क मोमो चाहिँ फेमस छ गाइज, त्यसकै माथिल्लो तलामा हो गाइज, त्यही बिल्डिङ हो, त्यसकै माथिल्लो तलामा हो। अन्त के भन्छ, त्यहाँ तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ। त्यो फ्लाइओभरदेखिको, देउराली फ्लाइओभर भयो, त्यसको देउराली रोडपट्टि जानुपर्छ, त्यहाँदेखि the wellness पनि लेखेको छ हो। अनि म चाहिँ यहाँ ल्यासेस गर्न आँटेको गाइज हो। अनि टाइसन, अब टाइसन अब बिचरा नि बुढाहरूको चाहिँ के हुन्छ भन्नु न गाइज, उसलाई नि अब जानु मन छैन, मलाई थाहा छ होइन। अब कस्तो बोरिङै हुन्छ नि, अब पार्लरमा कति टाइम लाग्छ, के हुन्छ, अब केटाहरूलाई त अलिक बोरिङै हुन्छ होइन। तर भए पनि बिचराले मलाई नो भन्नु सकेन गाइज, नो भन्नु उसले सक्दै सकेन होइन, उसलाई जानु नै मनै छैन, तर उसले नो भन्नु सकेन गाइज हो। बिचरा मेरो लागि गइदिँदैछ हो। अब के भन्छ, माया लागिरहेको छ उसको होइन। यतिको चाहिँ हुनु पऱ्यो नि बुढा है गाइज। अब अल्छी लागि लागि उसलाई अब के भन्छ होइन, उसलाई अल्छी लागिरहेको छ नि, तर भए पनि अब होइन बुढीको लागि जाँदैछ, अब पर्खिनुपर्छ हो। कति अब 1 घन्टा आधीहरूमा त सक्छ पनि होला है। अन्त त्यहीँ गएर तपाईँहरूलाई भेट्छु है। अब चाहिँ निस्केको, नानी चाहिँ अघि नै बोजूले रेडी पारिसकेको छ, नानीको बोजूले हो। अनि अब चाहिँ निस्केको हो। अन्त मेरो आजको OOTD चाहिँ यही छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। हाफ प्यान्ट लगाएको किनभने चाहिँ हुनु चाहिँ अब बाहिर चाहिँ धुम्म नै छ, धुम्म भन्दा पनि त्यस्तो अब घामहरू चाहिँ लागेको छैन, तर भए मलाई हप हप गरम भइरहेको छ नि त। फेरि नानीसँग चाहिँ अब फुल त्यो हुन्छ नि, अब घरिघरि त्यो टाइट लुगाहरू लगाउँदा पुरा अब उयो साह्रो पर्छ फिडिङहरू गराउनु पनि हो। अन्त के भन्छ, यस्तो हल्का लुगा होइन, हाफ प्यान्टहरू लगाएको छ भने सजिलो हुन्छ, प्लस ल्यासेसहरू गर्दा यसरी अब सुत्नुहरू पनि त पर्छ। अन्त त्यही कारणले गर्दा कम्फर्टेबल लुगा लगाइकन नै गएको है। अनि त्यही हो गाइस। हाम्रो रायन चाहिँ यहाँ हेर्नु त, कहाँ कहाँ जानु गर्दाखेरि चाहिँ कम्ती सुत्दैन भाइ त जहिले पनि राम्रो हो तर होइन, कस्तो क्युट देखिरहेको छ है। यता बोजूले क्या हो, मौली बोजूले किनिदिनु भएको लुगामा। अनि गाइस अब चाहिँ निस्केको हो, भाइ पनि हाफ प्यान्ट, म पनि हाफ प्यान्ट भएछ हौ। तिमीलाई मात्रै उयो भएछ हौ है, तिमी मात्रै ट्र्याकमा रहेछ हौ, तिमीलाई चाहिँ गरम भइरहेको छ क्या हो केटा। नानी र मेरो चाहिँ तातो जिउ हो क्या भन्दै लास्टमा चाहिँ। देउराली चाहिँ आइपुगिसकेको छौँ हामी, देउराली फ्लाइओभर आइपुग्यौँ होइन। के भन्छ तिमीलाई?
निन्द्रा लाग्दैछ भन्नु छ मलाई।
करले आइपुग्यो है, रडले होइन करले हो साथीभाइ भन। ल गाइज आइपुग्यो देउराली, अब यहीँभित्र जानुपर्छ उहीँ त हो।
ला हो के सुत्यो नि त यहाँ आएर।
The wellness guys, म चाहिँ आइपुगिसकेको छु फर the lashes हो। अनि के भन्छ, म चाहिँ अलिकति भल्युम बेसी भएको नै गरौँ भने नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति मजाले भल्युम भएको नै गर्छु म चाहिँ हो गाइज हो। अनि मेरो चाहिँ स्टार्ट पनि भइसकेको छ, आउनु बित्तिकै स्टार्ट गरिहालेको, किनकि अब नानीसँग अलिक साह्रै पर्छ भनेर चाहिँ। त्यसको बादमा फेरि हामी बजार पनि त जानुपर्ने छ हो, आइसामीकोमा निस्किनु पर्ने छ हो। मेरो आज निकै काम रहेछ हौ, बिजी। टाइसन हुँदा मात्रै यस्तो हुन्छ कि टाइसन छैन भने त घरमै थन्किरहेको। अघि चाहिँ मलाई टाइसनले चाहिँ होइन, टेलर दोकानमा चाहिँ मेरो चाहिँ उयो लुगा घटाउनु थियो होइन, टाइसन त गएछ गाडी लिएर होइन, म त टेलरमा यता भैयासँगै छु होइन, ऊ त गएछ होइन, त्यहाँदेखि यस्तो आएको त गाडी छैन कि म त्यो बेसी मुभी हेरेर हो कि के भएर यस्तो भएको नि, म त ला भरे म यो संसारको होइन भने होइन, टाइसनलाई भन्ने त नामकै छैन भने कोही पनि, म पनि मेरो नामको कोही मान्छे छैन भने हो, म त कन्फ्युज भइरहेको छ भने भरे मैले टाइसन खै भन्दा चाहिँ को हो तिमी भनेर भन्यो भने भन्ने जस्तो भएको नि हो। त्यो बेसी मुभीहरूमा त्यस्तो हुन्छ नि, याद छ? त्यस्तै भएर के साइको गरिदिएको नि। मैले हेर्नु बानी हट्यो क्या हो।
कुन चाहिँ जग्गा हेर्नु?
तान्थ्यो म हातले बरु।
माथि हेर न, यस्तो उकालोपट्टि हेर त, उकालो। माथि हेरिराख है।
के के गर्नु परेको नि? केटा हुनु ठिक रहेछ बुढो है, के पनि गर्नु नपर्ने।
अन्त त अन्त।
हातदेखि लिएर परेलादेखि लिएर के अरे यो ल्यासेस, केस, अनुहार सबै त अन्त।
धन्न हाम्रो छोरा रहेछ।
केस मात्रै त काट्नु पाएको त।
बुहारी ल्याउँछु नि नक्कली।
ए अँ, म जस्तै, ए अँ, म जस्तै बुहारी आयो भने त फेरि म भन्दा पनि डबल आयो भने त उही।
ओइ, के हो?
कस्तो के हो भनेको अहिले हेर न एकछिनबाट, कमाल चाहिँ अहिले एकछिनबाट पो देख्छ त हौ। त्यो त प्रोसेस हो नि त, सुरुवात मात्रै हो।
सो गाइज, भर्खर मात्रमा चाहिँ मेरो सकिसकेको छ I lashes हो, दि वेलनेसमा है, प्रियङ्का दिदीले गरिदिनु भएको है, यहाँको ओनर अब दिदी प्रियङ्का दिदी हुनुहुन्छ नि त है। अनि तपाईँले यादै छ म प्रायः जस्तो यतै गर्छु भनेर हो, के केहरू अब हेयर भयो होइन, यस्तो ल्यासेसहरू के केहरू गरिबस्छु। अनि सकिसकेर चाहिँ यहाँ मेरो साथी पनि आइपुगिसकेको छ। यहाँ मेरो चाइल्डहुड फ्रेन्ड, तपाईँले चिन्नुहुन्छ, नुनु हो। अन्त ड्युटी सकिकन आएको है।
हेलो, ड्युटी सकेर आएको आधी।
नानीको आमा त्यस्तै हो नि त अन्त होइन।
नानीको आमै भइहालेपछि त यस्तै हुन्छ हो।
तिमी सिनियर होइन, यसमा गरेको छु अल्ट्रा वाइटमा।
यस्तो छेउमा नल्याउ न। ए हो,
तिमी सिनियर हो, म अलिकति जुनियर हो।
तर जुनियर चाहिँ सन्तुर मम भइसकेको छ अहिले नै हो। दामी देख्दो रहेछ यहाँ, तपाईँहरू पनि आएर गर्नुहोस् दि वेलनेसमा होइन।
उसले पनि अब कहिले आएर नेल गर्ने होइन?
नेल गर्छु म हो, रायलको कुपन लगाएर।
ल, मेरो कुपन काम गर्छ त, उयो भएको छ एक्सपाइरी।
ए हो, ला त्यसो भन्दा सोच्नु पर्ने रहेछ भनेर। तर दामी गर्नुहुँदैछ, तपाईँहरू पनि आइदिनुहोस्, रायल जस्तो भन्नुभयो वेलनेसमा हो।
सबै राम्रो हुन्छ यहाँ त गाइज, नेल पनि हुँदैछ यहाँ हो, सबै कस्तो दामी हुन्छ हो। नेलदेखिको लिएर तपाईँ सबै हेयरदेखिको लिएर ल्यासेसदेखिको स्किन ट्रिटमेन्टहरू के के अब यहाँ सिक्किममा अरू जग्गामा छैन पनि होला, तर उहाँहरूकोमा छ। म चाहिँ कफी खाँदैछु गाइज हो, कफी चाहिँ यहाँ छ। अन्त अब चाहिँ खाएको। सो गाइज, अब चाहिँ यहाँ मैले थ्रेडिङहरू पनि गरिसकेँ हो, ल्यासेस त गरेँ गरेँ हो। अन्त यस्तो दामी भएको छ ल्यासेस चाहिँ, तपाईँले देख्नु पनि सक्छ हो। अनि गाइज, यहाँ चाहिँ तपाईँले अस्ति पनि मैले आएर गरेको थिएँ जापानिज हेयर स्पा हो। यति साह्रो अब मजाको होइन, हेयर पनि तपाईँको सफ्ट हुन्छ हुन्छ, प्लस तपाईँहरूलाई यति साह्रो रिल्याक्स पनि हुँदो रहेछ होइन। यहाँ चाहिँ तपाईँले चाहिँ गर्नु सक्नुहुन्छ हो, गाउनहरू लगाउँछ। अन्त यो कर्टनहरू चाहिँ हो, भर्खर अब सिक्किममा चाहिँ भने त उहाँहरूकोमा मात्रै छ, दि वेलनेसकोमा मात्रै छैन। अनि यहाँ तपाईँले कर्टनहरू क्लोज गरिदिन्छ, अनि त्यसपछि चाहिँ गाउन लगाएर भित्र गएर चाहिँ यता तपाईँको चाहिँ जापानिज हेयर स्पा गरिदिनुहुन्छ हो। तपाईँहरू पनि एकपल्ट आएर ट्राई गर्नुहोस् होला। अन्त उहाँको म कन्ट्याक्ट डिटेल्सहरू पनि हालिदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस्। हुन त देउराली रोडमा हो, दि वेलनेस हो, तर भए पनि तपाईँहरू कन्फ्युज भयो भने चाहिँ म कन्ट्याक्ट डिटेल्स पनि हालिदिन्छु गाइज है। अब चाहिँ हामी निस्केको, bye bye bye.
Bye bye भन भाइ, बाई बाई भन।
आइसङ्गेकोमा आइपुग्यो आमा।
बडीकोमा है, बडी है म तिम्रो।
मेरो चाहिँ आइसङ्गे बडीकोमा आइपुग्यो, हेर्नु न
हाम्रो भाइ
कति क्युट भएछ होइन नि।
हो, पुटिक पुट्यो। हिजो भ्याक्सिन लगाएर अन्त बिचरा अघि त रुएर गरेको नि।
हेर्नु सन्चो भएर बसेको अझ।
हो, एक्सपिरियन्स छ नि त हो, दुईटा नानी आमा हो।
त्यो एक्सपिरियन्स मम्मा हो नि त, दुईटा नानीको आमा।
सो गाइज, अब तपाईँहरूलाई नयाँ नयाँ समर कलेक्सनहरू देखाउँछु ल म आइसकेकोमा हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्यान्टहरू आएको रहेछ है, फर्मल प्यान्टहरू है, कस्तो राम्रो देख्छ नि अफिसहरूतिर जाँदाखेरि हो। ए यहाँ हेर्नु न,
सर्ट त अच्छा देखिरहेको छ
के भन्छ, ए ए हो, यहाँ सर्टहरू आएको रहेछ गाइज हो, समर सर्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
म त आज प्यारेन्ट्स टिचर मिटिङ थियो नि त त्यहाँनिर चाहिँ यहाँ
ए
भाइ त कति पुग्यो
भाइ अब सेसनमा
मेरो पनि अस्ति नै मैले चाहिँ नि गाइज कि उहाँहरूले चाहिँ एउटा के भन्छ टप चाहिँ देखाउनु भएको थियो नि त, अब भिडियो त तपाईँले यादै छ आइसङ्गेले हालिबस्नुहुन्छ भनेर, अन्त टप देखाउनु भएको थियो। अनि त्यही टप चाहिँ मैले चाहिँ के भन्छ राखिदिनु ल मलाई भनिरहेको थिएँ नि त, त्यही लिनु चाहिँ म खास चाहिँ आएको हो। अन्त ल्यासेस गरिकन चाहिँ आइहालेको नि यहीँ हो।
कहाँ गऱ्यो ल्यासेस? मलाई पनि
फ्रक चाहिँ
तल दि वेलनेसमा गर्नुहोस् न, दिदीकोमा कस्तो राम्रो गरिदिन्छ। ए यहाँ त है राम्रो भइरहेछ है।
दामी।
ए ल्यासेस गऱ्यो भने चाहिँ नि होइन, त्यो के हो मेकअप गरिबस्नु पर्दैन नि त है, टक्कै गऱ्यो सट्टै सक्यो पनि रहेछ।
म पनि जानु पऱ्यो। एउटा अहिले फेरि ल्यासेस लिफ्ट अप के को नि के पनि आएको छ नि, ल्यासेस लिफ्ट।
ए होला,
त्यो चाहिँ आफ्नै ल्यासेसलाई मजाले लिफ्ट गरिदिन्छ अरे।
ए अँ होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ए यो त कस्तो उयो खालको रहेछ है, जिमहरूमा जाने नि। हजुर
तिम्रो सासु आमाको तारिफ चाहिँ हामी यहाँ सुपर मार्केटभरि गर्नुहुन्छ आन्टीले।
के भन्नुहुन्छ?
पुरा स्याहार यतिको रायलले चाहिँ के अरे सासु चाहिँ पाएको रहेछ भन्नुहुन्छ।
सानो हुन्छ नि अबि, कस्तो सानो भएको मलाई त
के साह्रो फुर्तिलो भन्नुहुन्छ।
एकछिन त बिसाउनु हुँदैन, अहिले पनि बिसाउनु भएको छैन होला।
यहाँ हेर है, ए एक्सपिरियन्स आमा चाहिँ यस्तो हुन्छ नि, यस्तो बम्पीमा यस्तो गर्नुपर्छ यिनीहरूलाई सन्चो फिल हुन्छ।
ए अघि रुको रुको गरेको कि यहाँ नि आएर त हो। कस्तो राम्रो देखेछ हौ, आज हताबाट देख्दैन नि त्यसरी, के हो?
कपाल चाहिँ ननिकाल है। आज प्यारेन्ट्स टिचर मिटिङ don't, जुत्ता उहाँ छ मेरो।
ए मुनि चाहिँ नदेखाउनु, स्लिपरमा रहेछ नि त गाइज, अनि त्यही कारणले गर्दाखेरि कस्तो मिठो कलर रहेछ गाइज हेर्नु त यो सर्टहरूको हो। यहाँ यो नाइट सुटहरू।
एक्सपिरियन्स
ए
उयोहरू त आएको
त्यो देखेँ त, त्यही त कस्तो मजाले सुतेको नि।
सुतिहाल्यो।
अँ यहाँ त एक्सपिरियन्स यस्तो हुन्छ नि त हौ। हो
छुट्याइदिए दुईटा नानीको आमा। अन्त
त
अन्त त कस्तो न कस्तो भइरहेको थियो है हौ।
डबल डबल एक्सपिरियन्स भयो।
गाइज मेरो चाहिँ यहाँ सपिङ सकिसकेको छ। Thank you so much the, यस्तो
तपाईँहरूले चाहिँ रायललाई देख्नु पाउनुहुन्छ यो दामी दामी सेटमा हो।
म उयसमा उयो गर्छु नि गाइज, म तपाईँ मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् कि म रिल्सहरू हाल्छु है, अन्त लगाएको बेलामा पनि तपाईँहरूलाई देखाउँछु नि अब कस्तो किने भनेर हो। जब जब लगाउँछु तब तब देखाउँछु है। Bye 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 the, bye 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 bye.
bye ल, bye bye bye.
Sayonara.
ल यसो गर न, हुन्छ आउनुहोस् ल छिट्टो भन न, बियोना दिदीसँग आउनुहोस् ल भन न।
आउँछु ल म रायललाई भेट्नु ल। ल क्युट, Bye bye
bye. ए हाँस्नु जानुभएको छ, बाई।
बाई बाई। खै हाँसिदेऊ न अन्त, हाँसिदेऊ न एकपल्ट।
अघि त हाँसिरहेको थियो त। आच्छा
अच्छा।
बाई बाई हुन्छ दिदी गएको। भाइ त के डुलेको डुलै गरेको हौ अन्त।
भाइ दुर्वा हो।
अब घर जानुपर्छ ल। बाबाको चाहिँ होइन पिम्पल्सहरू मैले फुटाइदिएको थिएँ कि। ल पापा छोरा चाहिँ अगाडि। ओ गाइज, अब चाहिँ फर्केको नि, पानी पर्ला जस्तो पनि भयो हो। सपिङ पनि डन। आज भाइलाई घर आइपुग्यो। बोजूले कति मिस गर्यो होला भाइलाई। आज
भाइ छैन भने त शून्य नि घर कि।
शून्य है, यहाँ हेर्नु न।
शून्य हो नि, शून्य।
भाइलाई कम्ता क्युट क्युट भन्नु छैन, सबैजनाले क्युट क्युट क्युट। मिठाई पनि पाएँ, एउटा मान्छे अझै एउटा पाउनु भएको थियो, त्यो चाहिँ खाइदियो टाइसनले हो।
भाइले दिनुभएको थियो बिचरा, देउराले पनि भेटेको थियो दुईजना दिदीहरू।
तर यस्तो भन्नुभयो अरे कि लास्टमा चाहिँ के भन्छ, आमाले खान्छ नि भन्नुभयो अरे कि, तर बाउले खानुभयो।
क्याडबरी त भाइ चाहिँ छ है, भाइ चाहिँ छ क्याडबरी।
Thank you भन्ने खै यहाँ सब्सक्राइबर यता दिदीहरूलाई।
Thank you.
Thank you ल्याइदिनु भएकोमा, किनिदिनु भएकोमा भनेर। कति क्युट हो। अब तातो लुगा लाउनुपर्छ भाइ ल, यता त चिसो छ आमा।
बाहिर त।
गाइस, अब चाहिँ यहाँ म मोमो हाल्न आँटेको। यो मोमो चाहिँ अघि भर्खर उतै छेउबाटै, हाम्रो यता घरको छेउबाटै लिएको हो है, यो चाहिँ क्यान्टिनबाट हो। अनि के भन्छ, हामी चाहिँ अरू पनि त्यो के भन्छ रोलहरू पनि के केहरू त खाएको थियो हो, रेस्टुरेन्टभित्रहरू चाहिँ पसेन, रोल पनि बाहिरबाट किनेर गाडीभित्र खायो हो, किनकि नानी चाहिँ अब तपाईँले याद छ हिजो भर्खर भ्याक्सिन लगाएको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब रुन्छ जस्तो लाग्यो, अब साइको साइको लाग्यो नि त, रुन्छ होला भनेर कि, त्यही भएर रेस्टुरेन्टहरूभित्र चाहिँ पसेन हो। अनि यहाँ चाहिँ मोमो छ, यो पनि हाल्छु हो। अघि हुन त त्यो उसले नै रोलले पनि ड्यामेज त भइरहेको छ, तर मोमो चाहिँ ल्याएको नि त हो, खानु पऱ्यो नि त, अलिकति चाहिँ खाली भइरहेको छ त्यसलाई भर्नुको लागि हो गाइज। अन्त अब चाहिँ यहाँ म हालेको मोमो, चिकन मोमो हो गाइज। भर्खर मात्र म चाहिँ डिनर पनि गरिसकेर चाहिँ यता रुमतर्फ आइसकेको छ हो। अनि गाइज के भन्छ, आज चाहिँ हामीले चाहिँ रोटीहरू खायो हो। अन्त म त त्यस्तो बेसी रोटी मन पर्दैन कि, अन्त आमालाई यादै थियो, त्यही भएर चाहिँ आमाले चाहिँ कम्तीमा खाना राखिदिइरहनु भएको थियो हो। अन्त त्यही खाना खाएँ मैले चाहिँ, अन्त एउटा रोटी चाहिँ खाएँ हो। रोटी चाहिँ मलाई त्यस्तो बेसी मन पर्दैन हौ, फेरि के भएको भएको कि टाइसन यता आमाहरूले त पुरा मन पराउनुहुन्छ, बाबाले पनि मन पराउनुहुन्छ होइन, तर मलाई चाहिँ पहिल्यैदेखिको रोटी चाहिँ यस्तो नमन पर्ने हो। अन्त एउटा चाहिँ खाएँ, मुस्किलले खाएँ हो। अन्त खाना थियो, मैले चाहिँ खानै खाएँ हो गाइज हो। अन्त यहाँ त टाइसन यता आमाहरूले चाहिँ रोटी, आमाहरूले त अहिले डिनर गर्नु भएको छैन, अहिले एकछिनबाट गर्नुहुन्छ। हामी चाहिँ खाएर अब नानी सुत्यो नि त, त्यही भएर चाहिँ अब नानीले गर्दा पनि हामी चाहिँ छिटो नै खान्छ अरू बेला पनि हो। गाइज आज तपाईँहरूले दिनभरि देख्नुभयो कि हामीले के के गर्यो भनेर हो। हामी चाहिँ मेन चाहिँ अब म चाहिँ भनौँ न अब ल्यासेस गर्नुको लागि गएको थिएँ हो। मलाई कहिल्यैदेखिको गर्नु मन परिरहेको थियो नि त, अन्त मैले तपाईँलाई भनिहालेँ पहिलातिर त गर्थेँ, अन्त निकै ग्याप भएको थियो नि त, अनि त्यही भएर चाहिँ यता म ल्यासेस गर्नु गएको थिएँ दि वेलनेसमा गाइस, जो चाहिँ देउरालीमा छ है। एकदमै एकदमै राम्रो गर्नुहुन्छ उहाँले चाहिँ ल्यासेस। उहाँकोमा चाहिँ नि होइन, प्रियङ्का दिदीकोमा चाहिँ जो चाहिँ यता दि वेलनेसको ओनर हुनुहुन्छ उहाँले नै गरिदिनुहुन्छ नि त। अन्त के भन्छ उहाँकोमा चाहिँ नि होइन 10 इयर्सको नै एक्सपिरियन्स छ गाइस ल्यासेसको चाहिँ हो। अरूको पनि धेरैको एक्सपिरियन्स छ अब, तर मैले चाहिँ अब ल्यासेसको भनेको किनकि मैले चाहिँ ल्यासेस गरेको नि त, त्यसै कारणले गर्दाखेरि ल्यासेसको चाहिँ 10 इयर्सको एक्सपिरियन्स छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदम एकदम मन परेको छ मलाई मेरो ल्यासेस चाहिँ हो। अनि गाइस त्यहाँ चाहिँ स्किन ट्रिटमेन्टहरू पनि सबै हुन्छ। तपाईँलाई मैले जापानिज हेड स्पा देखाएको थिएँ है, त्यो त मैले गरेको पनि थियो, त्यो पनि एकदमै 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 दामी हुन्छ, रिल्याक्स हुन्छ, तपाईँको कपाल एकदमै हेयर स्मुथ हुन्छ गाइज हो। अनि स्किनको पनि यदि तपाईँलाई के के ट्रिटमेन्टहरू गर्नु मन छ भने, जस्तो रिङ्कल्सहरू आएको हुन्छ, कतिको कतिको पिगमेन्टेसन हुन्छ है, त्यो सबैको सबैको चाहिँ उहाँकोमा चाहिँ यता ट्रिटमेन्टको चाहिँ मसिन छ गाइज हो। अन्त उहाँले गरिदिनुहुन्छ हो। अनि अर्को कुरा चाहिँ तपाईँलाई हेयरको, हेयर कलरिङदेखिको लिएर हो, नेलदेखिको लिएर सबै हुन्छ उहाँकोमा चाहिँ हो। सो त्यही कारणले गर्दा तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ हो। अन्त म यता नम्बर छोडिदिन्छु गाइज। अन्त अर्को कुरा चाहिँ है, म यता साङ्गे आएकोमा पनि निस्केँ गाइज हो। त्यहाँ चाहिँ मेरो सपिङहरू थियो। समरको चाहिँ यस्तो दामी दामी कलेक्सन आएको रहेछ है गाइज, के भन्नु र हो। मैले त किनेँ पनि हो। अनि जुन दिन लाउँछु तर म त्यो दिन मात्रै देखाउँछु गाइज हो। अन्त एकदमै मजा आयो, आजको दिन पनि बितेको यादै पाइनँ हो। अन्त यसको बादमा चाहिँ हामी वेस्ट पोइन्ट मल गयो, एकछिन गयो वेस्ट पोइन्ट मल चाहिँ। यसो नानीलाई के हो, नानीलाई अब सेकेन्ड टाइम होला वेस्ट पोइन्ट मल कि नानीको। अन्त के भन्छ यसो घुमाएर ल्याउँछु भनेर किन्नु त केही पनि किनेन, भए पनि एक चक्कर के घुमिकन आयो हो। अनि गाइस त्यो चाहिँ त्यो आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँहरूलाई, छोटो भयो होला, कस्तो के लाग्यो तपाईँहरूलाई आजको भ्लग कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि अहिले हाम्रो रायन चाहिँ एकदमै चङ्गा छ गाइस हो। Thank you so much जतिजनाले हाम्रो रायनलाई सम्झिनु भएको छ, प्रे गर्नुभएको छ। अनि आज दिनभरिमा कति सब्सक्राइबरहरू भेट्यो, भ्युवर्सहरू भेट्यो, हामीलाई माया गर्ने है यता भ्युवर्सहरू भेट्नुभयो, धेरै खुसी लाग्यो हो। यसरी नै माया गर्नुहोस् होला, सपोर्ट गर्नुहोस् होला गाइज है। अनि नेक्स्ट भ्लगमा भेट्छु, बाई बाई, भोलि भेट्छु।